म्याग्दीको मंगला गाउँपालिका 3-7 विषयमा 10 वर्ष अमेरिकामा पढेर फर्किएका एकजना युवाले व्यावसायिक केरा खेती गर्नुभएको छ। हाल बागलुङमा बसोबास र काठमाडौँमा व्यवसाय गर्नुहुने 38 वर्षीय शुशिल खड्काले जन्मथलोमा पुर्ख्यौली जग्गालाई सदुपयोग गर्न केरा खेती सुरु गर्नुभएको हो। मंगला भेन्चर कम्पनी मार्फत केरा खेती गरेर बाँझिन थालेको खेतीयोग्य जमिनलाई सदुपयोगका साथै कृषि उद्यमबाट गाउँघरमै आम्दानी र रोजगारको अवसर भएको सन्देश दिने प्रयास गर्नुभएको छ। अमेरिकाको भ्यान्डरबिल्ट विश्वविद्यालयबाट अर्थशास्त्र र व्यवसाय विषयमा स्नातकोत्तर तथा इन्जिनियरिङमा स्नातक गरेका खड्काले 7 विषयमा 100 रोपनी पुर्ख्यौली जग्गा छ। सन् 2005मा अध्ययनका लागि अमेरिका जानुभएका शुशिल सन् 2014मा नेपाल आउनुभएको थियो। 3 रोपनीमा 150 बोट हजारी जातको केराबाट उद्यम सुरु गरेका खड्काले हालै एक रोपनीमा नयाँ केराका बिरुवा रोपेर विस्तार गर्नुभएको छ। केरा खेतीको परीक्षण सफल भएपछि विस्तार गर्न थाल्नुभएको हो।
समय क्रमअनुसार चाहिँ मान्छेहरू चाहिँ यहाँबाट चाहिँ बाहिर जान थाले, माइग्रेसनको कारणले, पढाइको कारणले, कामको कारणले। ठाउँ पनि गाउँ पनि रित्तिन थाल्यो, ठाउँ पनि बिस्तारै तपाईँको बन्जर भन्छ नि, त्यो हुने देखेपछि मैले चाहिँ यो 2 वर्ष अगाडि, अब यसो मैले भनिहालेँ 140-50 वर्षको चाहिँ मेरो इतिहास जोडिएको छ यो ठाउँमा चाहिँ। अनि मैले चाहिँ होइन अब यसलाई चाहिँ बन्जर बन्न दिनु हुँदैन भनेर यसमा चाहिँ 2 वर्ष अगाडि हामीले यो केरा खेती सुरु गर्यो। र यो चाहिँ यो एरियाकै सबभन्दा बढी राम्रो धान फल्ने ठाउँ हो। तर पनि मान्छेले चाहिँ यो मैले सुरु गर्दाखेरि चाहिँ बौलाए पनि भन्दै थिए होइन, तर त्यस्तो होइन। अब बन्जर बन्नुभन्दा धान खेतै भए पनि जे भए पनि रोपौँ केरा भनेर सुरु गरेको। पछिल्लो चरणमा चाहिँ यो केराको बोटहरू सबै हुर्के, अहिले चाहिँ यसले चाहिँ फल दिन सुरु गरिसक्यो। र अघिल्लो वर्ष नै हामीले चाहिँ लगभग 1 लाखभन्दा बढीको चाहिँ किनबेच यहाँबाट चाहिँ बेचियो भन्नु पऱ्यो। 2005मा गएर 14मा म फर्केँ र फर्केपछि म अहिले नेपालमै छु र नेपालमै केही गर्नुपर्छ र आफूले सिकेको सिप ज्ञान चाहिँ नेपालमै प्रयोग गर्नुपर्छ र नेपाली युवाहरूलाई चाहिँ अब विदेशी नै जुन अहिले चाहिँ लर्को छ त्यसलाई चाहिँ अब हामीले चाहिँ त्यो एयरपोर्टमा लाग्ने जुन झोला बोकेर जाने लर्को छ त्यसलाई चाहिँ कामको हिसाब, काम अथवा तपाईँको चाहिँ के शिक्षाको लागि चाहिँ जुन विदेशी नै लर्को छ अब त्यसलाई चाहिँ अब नजाऊ भनेर चाहिँ भन्न मिल्दैन होइन। तर हामीले चाहिँ नेपालमै अवसरहरू देखाइदिन सक्यो भने हामी जस्तो मान्छेले चाहिँ त्यो उनीहरूलाई चाहिँ एउटा प्रेरणा मिल्छ।
आधुनिक उपकरणको प्रयोग गरेर कम लागतमा रैथाने गौरिया जातको धान खेतीलाई निरन्तरता दिने र विदेशबाट फर्किएका तथा गाउँमै भएका बेरोजगार युवाहरूको समूह बनाएर कृषि उद्यम सञ्चालन गर्ने खड्काको योजना छ।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली। म्याग्दीको मंगला गाउँपालिका 3-7 विषयमा 10 वर्ष अमेरिकामा पढेर फर्किएका एकजना युवाले व्यावसायिक केरा खेती गर्नुभएको छ। हाल बागलुङमा बसोबास र काठमाडौँमा व्यवसाय गर्नुहुने 38 वर्षीय शुशिल खड्काले जन्मथलोमा पुर्ख्यौली जग्गालाई सदुपयोग गर्न केरा खेती सुरु गर्नुभएको हो। मंगला भेन्चर कम्पनी मार्फत केरा खेती गरेर बाँझिन थालेको खेतीयोग्य जमिनलाई सदुपयोगका साथै कृषि उद्यमबाट गाउँघरमै आम्दानी र रोजगारको अवसर भएको सन्देश दिने प्रयास गर्नुभएको छ। अमेरिकाको भ्यान्डरबिल्ट विश्वविद्यालयबाट अर्थशास्त्र र व्यवसाय विषयमा स्नातकोत्तर तथा इन्जिनियरिङमा स्नातक गरेका खड्काले 7 विषयमा 100 रोपनी पुर्ख्यौली जग्गा छ। सन् 2005मा अध्ययनका लागि अमेरिका जानुभएका शुशिल सन् 2014मा नेपाल आउनुभएको थियो। 3 रोपनीमा 150 बोट हजारी जातको केराबाट उद्यम सुरु गरेका खड्काले हालै एक रोपनीमा नयाँ केराका बिरुवा रोपेर विस्तार गर्नुभएको छ। केरा खेतीको परीक्षण सफल भएपछि विस्तार गर्न थाल्नुभएको हो।
समय क्रमअनुसार चाहिँ मान्छेहरू चाहिँ यहाँबाट चाहिँ बाहिर जान थाले, माइग्रेसनको कारणले, पढाइको कारणले, कामको कारणले। ठाउँ पनि गाउँ पनि रित्तिन थाल्यो, ठाउँ पनि बिस्तारै तपाईँको बन्जर भन्छ नि, त्यो हुने देखेपछि मैले चाहिँ यो 2 वर्ष अगाडि, अब यसो मैले भनिहालेँ 140-50 वर्षको चाहिँ मेरो इतिहास जोडिएको छ यो ठाउँमा चाहिँ। अनि मैले चाहिँ होइन अब यसलाई चाहिँ बन्जर बन्न दिनु हुँदैन भनेर यसमा चाहिँ 2 वर्ष अगाडि हामीले यो केरा खेती सुरु गर्यो। र यो चाहिँ यो एरियाकै सबभन्दा बढी राम्रो धान फल्ने ठाउँ हो। तर पनि मान्छेले चाहिँ यो मैले सुरु गर्दाखेरि चाहिँ बौलाए पनि भन्दै थिए होइन, तर त्यस्तो होइन। अब बन्जर बन्नुभन्दा धान खेतै भए पनि जे भए पनि रोपौँ केरा भनेर सुरु गरेको। पछिल्लो चरणमा चाहिँ यो केराको बोटहरू सबै हुर्के, अहिले चाहिँ यसले चाहिँ फल दिन सुरु गरिसक्यो। र अघिल्लो वर्ष नै हामीले चाहिँ लगभग 1 लाखभन्दा बढीको चाहिँ किनबेच यहाँबाट चाहिँ बेचियो भन्नु पऱ्यो। 2005मा गएर 14मा म फर्केँ र फर्केपछि म अहिले नेपालमै छु र नेपालमै केही गर्नुपर्छ र आफूले सिकेको सिप ज्ञान चाहिँ नेपालमै प्रयोग गर्नुपर्छ र नेपाली युवाहरूलाई चाहिँ अब विदेशिने जुन अहिले चाहिँ लर्को छ त्यसलाई चाहिँ अब हामीले चाहिँ त्यो एयरपोर्टमा लाग्ने जुन झोला बोकेर जाने लर्को छ त्यसलाई चाहिँ कामको हिसाब, काम अथवा तपाईँको चाहिँ शिक्षाको लागि चाहिँ जुन विदेशी लर्को छ अब त्यसलाई चाहिँ अब नजाऊ भनेर चाहिँ भन्न मिल्दैन होइन। तर हामीले चाहिँ नेपालमै अवसरहरू देखाइदिन सक्यो भने हामी जस्तो मान्छेले चाहिँ त्यो उनीहरूलाई चाहिँ एउटा प्रेरणा मिल्छ।
आधुनिक उपकरणको प्रयोग गरेर कम लागतमा रैथाने गौरिया जातको धान खेतीलाई निरन्तरता दिने र विदेशबाट फर्किएका तथा गाउँमै भएका बेरोजगार युवाहरूको समूह बनाएर कृषि उद्यम सञ्चालन गर्ने खड्काको योजना छ।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।